एक बिघा धान लाउनु र एक कट्ठा भिन्डी लाउनु उस्तो उस्तै हुँदो रहेछ त्यो आम्दानीको हिसाबले। कमिला चाहिँ लाग्छ कहिले कहिले, अनि त्यो लाई हुन्छ यसमा विशेष कहिले नि।
ए लाई
अब लाईको मात्रा देखियो भने चाहिँ हल्का बर्खाकोमा प्राय रोग नआउँदो रहेछ।
हो,
लगभग धेरै हुँदा 5000 खर्च पनि आएको छैन।
बारीको हिसाबमा
अब अत्यधिक भनेको 5000 खर्च होला।
5000।
भिन्डी चाहिँ यो 10 कट्ठा 12 कट्ठा लगाउनु हो भने आम्दानी 3टा गाई र 10 कट्ठा भिन्डी लगाइदिनु हो भने विदेशलाई जित्दो रहेछ।
हो हजुर।
फर्सी मैले 3-4 महिनै बेचेँ दिनको 100वटाको हिसाबले। मकै गोटाले केजीले लगेको, पहिले 30ले लगिरहेको थियो, पछाडि पछाडि 25 20।
त्यो चाहिँ गोटा हिसाब कि कसो? ए हजुर,
5वटामा मैले लगभग 1 लाखका पाठापाठी बाख्रा बेचेँ पोहोर।
मात्रै काम भइरह्यो
भाषण गर्छन्, राम्रा राम्रा गर्छन् होइन, भोटका लागि आउँछन्, ताली बजाउन्। दुईवटाबाट कम्तीमा पनि 20,000 30,000 चाहिँ बच्छ 3टा गाई हुन्छ।
मासिक।
अब सागसब्जीबाट कम्तीमा पनि महिनाको दिनको 1000 चाहिँ अलिकति रोटेसन गर्दा, अब यसलाई अलिकति गर्यो भने अलिकति घिरमला लगाउने आधी कट्ठा जति होइन, अनि दिनको 1000 यता दुधबाट 1000 गऱ्यो भने 2000 चाहिँ सहजले।
हो, जेसुकै भए पनि दिनको 1000 भनौँ न। हो हो,
अनि बाख्रा पाठाहरू यसो यसो थोरै थोरै ठुलो लगानी नगरिकन अर्काको परनिर्भर नहौँ, आफै उत्पादन गरौँ, आफै राम्रो देखाउँ।
अरू एक्स्ट्रा गरौँ।
राज्यले के गरिदियोस् भने जनता कसरी खाँदैछ, कसरी बाँच्दैछ, स्वास्थ्य कस्तो छ होइन, राज्य अलिकति अभिभावक बनिदियोस्।
हो हो, एकदम। दाइ हजुर नमस्कार, हजुरको परिचय दिनु न।
नमस्कार, म चाहिँ चेतनाथ पौडेल, बुद्ध शान्ति 2 जयपुर।
ए हजुर, गाउँलाई के भन्छ?
यो खतेौडा चोक जयपुरै गाउँ हो, तर यहाँ टोल चाहिँ खतेौडा चोक हो।
ए विशेष खतिवडा चोक।
खतेौडा चोक।
यो ठाउँको बसोबास लामो भयो, कति भयो यहाँ बसेको?
हामी चाहिँ 65 सालदेखि।
65 सालबाट यहाँ हुनुहुन्छ।
हजुर हजुर।
पहिलाको पुरानो बसोबास चाहिँ दाइ?
हाम्रो ताप्लेजुङको चाक्सीबाटै
ए
65सम्म चाहिँ उहीँ थियौँ।
अहिले पनि आफ्नो भूमि छ उहाँ?
जग्गा जमिन त्यतिकै छ।
सबै त्यहाँ रतन बतन छोडेर यता आइयो?
सबै छोडेर बेचबिखन भएको छैन।
जाँदै हुनुहुन्छ कहिलेकाहीँ?
निकै पो भयो नगएको, लगभग 10-12 वर्षै भएछ नगएको।
ए
तिरो तिर्न चाहिँ यसो व्यवस्था गरिन्छ।
बेला बेला तिरो चाहिँ तिरिँदैछ।
हजुर हजुर।
यहाँ चाहिँ आज दाजुसँग खास ठोकिएको चाहिँ गोठमा गाई पनि देखियो, खोरमा बाख्रा पनि छन्, अनि खेती पनि गर्नुभएको छ। विशेष गरी अरूले धान लाउने सिजनमा तपाईँले मजाले भिन्डी लाउनु भएको छ। यसरी नै गर्न थालेको कति भयो दाइ?
यो व्यवसाय चाहिँ भिन्डी लगाएको चाहिँ 2-3 वर्ष भयो मैले।
ए
अब धानको चाहिँ के रहेछ भने एक बिघा धान र अब हाम्रो ठाउँमा धान त्यस्तो राम्रो फल्दैन, अब डाँडो डाँडो ठाउँ पर्छ।
हजुर, फल्दैन हो।
एक बिघा धानलाई चाहिँ एक कट्ठा भिन्डीले
ए
पुर्ताल गर्दो रहेछ। एक बिघा धान लाउनु र एक कट्ठा भिन्डी लाउनु उस्तो उस्तै हुँदो रहेछ त्यो आम्दानीको हिसाबले।
दाजु, यो एउटा गजबको कुरा जोड्नुभयो। एक बिघा धान लाउनु र एक कट्ठा भिन्डी लाउनु बराबर भन्नुभयो आम्दानीका हिसाबले।
बराबर हुँदो रहेछ आम्दानीको हिसाब। अब हामीले खोज्ने त आम्दानी नै हो कृषकले होइन, जेमा हुन्छ होइन।
आम्दानी नै हो,
अनि भिन्डीमा फेरि अब सजिलो पनि, अब धानमा चाहिँ लागत धेरै, अब जोत्नु पर्यो, अनि त्यस पछाडि जोतेर अब रोपार चाहियो, आली लाउने चाहियो, पछि काट्ने चाहियो, उठाउने चाहियो होइन।
लागत धेरै हो। हो एकदमै।
भिन्डी चाहिँ ठ्याक्क रोपिदिएपछि मकै रोपाइ रोपो, अब मल चाहिँ प्रशस्ति गर्यो होइन।
रोपेदेखि भन्नुभयो। अब हामी अलिकति सुरुमा यसलाई ब्रिफिङ गरौँ दाजु, माटो कसरी बनाउने अनि भिन्डी कसरी रोप्ने?
माटो बनाउँदा चाहिँ पहिले मकै भाँचिवरी, अब यो चाहिँ बर्खे सिजनको लागि उ गरियो होइन।
हजुर हो हो, एकदमै।
अनि मकै भाँचेपछि प्रशस्ति मैले चाहिँ यो खुटीलाई लगभग 300 भारी जति मल लगाएँ। अनि रोटा
लगभग यो कति एरिया छ यो भिन्डी मात्रै?
यो एक कट्ठाभन्दा अलिकति धेरै होला, 1.5 कट्ठा डोकाको हिसाबले त्यो अब अर्बानामा ल्याएर लगाइयो, पुरै छापियो, कालै बनाइयो।
300 भारी डोकाका हिसाबले ल्याएर हालियो, कालै बनाइयो, अनि त्यस पछाडि जोतियो।
अनि त्यस पछाडि जोतेर अनि हलाइले ड्याङ काटेर ड्याङ्गामा मकै रोपाइ नै रोपियो।
हजुर। ए यसको ड्याङ बाई ड्याङको दूरी कति छ?
लगभग 3 फुट छ,
अनि एउटा भिन्डीबाट अर्को भिन्डीको बोटको दूरी चाहिँ?
एक एक फुटमा रोपेको, कति उम्र्यो कति उम्रेन होइन, लगभग 1 फुटको हिसाबमा एक एक फुटमा
ए हजुरलाई अगाडि लाउँछु अनि त्यस पछाडि बोल्दै बोल्दै परसम्म जाउँला।
हुन्छ।
एक एक फुटको भन्नुभयो।
हजुर।
अब कति उम्रे कति अब डबल परे होइन?
डबल पऱ्यो त्यो गर्दा एभरेजमा 1 फुटमा राख्दा ठिक्क आउँदो रहेछ।
अनि यो तपाईँले धेरैजनाको बुझाइ चाहिँ कस्तो छ भने अब यहीँ त्यो दाना रोप्ने हो कि अथवा त्यो अरू नर्सरी गर्ने हो कि के छ?
नर्सरी गर्ने यो यसलाई नपर्दो रहेछ।
ए यसलाई त्यसो परेन?
नर्सरी गर्दा ओर्दा अब कति मर्छ कति हुन्छ दुःख पाइन्छ होइन।
ए हजुर,
यो चाहिँ एकदम सजिलो होइन। अब ठ्याक्क दानै रोपेपछि पानी बर्खैमा पनि अब मर्ने ओर्ने सम्भावना भने पानी परिरह्यो, रोपेकै दिनदेखि पुरा पानी परिरह्यो।
दानै रोप्यो भनौँ न। हजुर,
अब जम्न चाहिँ जम्दैन हाम्रो ठाउँमा होइन।
ए, पानी चाहिँ जम्दैन।
अनि पछाडि आयो अलिअलि, अब मरेकोहरू मऱ्यो, गोडमेल गरियो।
ए,
अब सार्दा नर्सरी गर्दा पनि हुन चाहिँ हुन्छ।
त्यसरी पनि हुन्छ?
नर्सरी गर्दा पनि हुन्छ, त्यो त गरिरहनै नपर्दो रहेछ, त्यो अलिक ठुलो हुँदा नगर्दा सिधै उसमा अहिले रोप्दा पनि भिन्डीलाई खासै केही नहुँदो रहेछ।
अथवा त्यो खालको झन्झट नगरे पनि हुन्छ। यो यति झन्डै झन्डै एक कट्ठाभन्दा सवा कट्ठै भनौँ।
हजुर।
कतिको बिउ लाग्यो यहाँ?
यहाँ भनेको 2 प्याकेट बिउ ल्याइरहेको थिएँ मैले, एउटा 550 को, एउटा 350 को ल्याएको थिएँ।
ए हजुर। ए, दुई खालको ल्याइयो?
दुई खालको ल्याइयो।
यहाँ भिन्डी नि दुई खालको छ?
दुई खालको छ, एउटा चाहिँ कर्मा कम्पनीको ल्याएको हो।
एउटा कर्माको ल्याइयो,
अर्को चाहिँ इन्डियाको कम्पनी ऊ थियो, त्यसको ऊ गरे।
यहाँ अहिले चिनिन्छ त्यो दुई खालको भनेर?
चिनिँदैन, बोट अलग अलगै छ छन चाहिँ।
ए, जस्तै यो सानो बोट के को पर्यो?
यो चाहिँ सबै हो कर्मा कम्पनीको होइन।
ए अँ,
पल्लो छेउमा अलिकति नपुगेर त्यसको रोपिया थियो, त्यो अलिक होचो अलिक अर्कै छ।
ए हजुर। ए, हिँड्दै जाउँ न अलिक परतिरसम्म।
हुन्छ। अनि
जस्तो यो 550 350 को बिउ लिएर त्यो दुई प्याकेटले पुग्यो यहाँ?
पुग्यो, धेरै उब्रियो, कति थप्यो, अनि पछाडि त्यो थपेको चाहिँ काम नदिँदो रहेछ, अरू ठुलो भइहाल्छ।
ए, जस्तो थपेको काम नदिँदो रहेछ?
अरू ठुलो भइहाल्दो रहेछ। अब थपेको बिरुवा यहाँ हेर्नु न, यो सानोहरू हुन्छ, अब त्यो त फल्दैन।
ए हजुर। ए भर्खर
थपेको चाहिँ त्यस्तो हुन
थप्न चाहिँ कति समय पछाडि थपिएको थियो?
लगभग 15-20 दिन। अब गोडियो एकचोटि सानो यत्रो यत्रो भएपछि एक महिनाभन्दा अलिक अगाडि 20-25 दिनमा, अनि त्यो अलिक पातलो भएको ठाउँमा थपेको, त्यो अब अरू ठुलो भएर
ए हजुर। ए हजुर। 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 अनि यो जस्तो त्यति गरिसके अघि तपाईँले जोतेर त्यो गरेपछि यो ड्याङ लाउने चाहिँ कति समयमा हो?
सानो। अनि यसलाई चाहिँ के गरियो भने 20 दिन जतिमा गोडियो, गोडेर ठ्याक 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 लगभग एकजनाले एक दिन पनि लाग्दैन यति ड्याङ काट्नलाई नि, उकेरा लगाइदिए जस्तो दुईतिर फटफट फटफट फट माटो फालो, त्यहाँदेखि छुनु पनि परेन फेरि, त्यति नै गरियो।
गोडियो? ए छिटो हुन्छ। ओ हजुर। रोग लाग्दैन दाजु?
यसलाई नलाग्दो रहेछ दबाई, कहिले कहिले कमिलाहरू हुन्छ र 15-20 दिनमा 25 दिनमा, कहिले त महिना दिनमा यसो कमिलाहरू देख्यो भने सर्र हानिदियो।
ए, 2-3 वर्षको अनुभवमा यसमा खासमा जस्तो त्यो कमिला भने जस्तै अरू अरू केही पनि हुन्छ?
कमिला चाहिँ लाग्छ कहिले कहिले, अनि त्यो लाई हुन्छ यसमा विशेष कहिले नि।
ए ए लाई
अब लाईको मात्रा देखियो भने चाहिँ हल्का बर्खाकोमा प्राय रोग नआउँदो रहेछ, हिउँदकोमा चाहिँ त्यो डडुवाले लाईले सकिदिन्छ।
हो, सकिदिन्छ
अब बर्खाको चाहिँ यो ठ्याक्कै जेठ 15 मा रोपेको, जेठ 15 मा रोपे।
हो। ए, जेठ 15मा रोपेको, आज हामी यो भदौ 4 गते छौँ। उत्पादन मजाले निकाल्न
ए राम्रो, दिनको 1000 चाहिँ यतिमा मैले नछुँदा पहिले 70।
कुन दिन अथवा त्यो जेठ 15मा लगाएको भिन्डी चाहिँ कति दिन पछाडिदेखि टिप्न हुने हुँदो रहेछ?
यो लगभग 1.5 महिनादेखि चाहिँ सुरु भयो।
45 दिन।
जेठ 15 देखि असार साउन लाग्दादेखि चाहिँ सुरुवात भयो।
जाउँ न अलि परै जाउँ। जेठ 15मा लगाएको भिन्डी आज हामी भदौ 15सम्ममा आइपुग्दाखेरि यसको तपाईँले अघि भनेको त्यो बिउ बाहेकका खर्च पनि अलिकति जोडिदिउँदा दाजु, कति खर्च लाग्दो रहेछ यतिमा?
बिउदेखि बाहेक अब मल आफ्नै थियो होइन, घरकै भइगयो गोबर मल।
घरकै हो,
अनि जोताइमा भनेको 12-12 मिनट लागिरहेको थियो रोटाभेटरले दुईचोटि जोताएँ, आधी घन्टा भनौँ।
आधी घन्टै भनौँ।
अब त्यस पछाडि भनेको युरिया डिएपी लगभग 4-5 किलो यसो रोप्दाखेरि ड्याङमै लगाएको थियो।
थोरै मात्रामा लाग्यो
थोरैमा। अब मल प्रशस्ति छ, किन अब बोट धेर भएर अझै बोट मल कम्ती भयो भने चाहिँ यो हाँगा अलिक छिटो छिटो उ गर्छ, यहाँ जस्तो छ नि यस्तो छोटो।
हो। हो। ए
अब यो चाहिँ अत्याधिक मल भएको कारणले अत्याधिक अग्लो आयो।
वातवाती आयो। अँ
अब लगभग 1 फुटमा आँखला उ गरिरहेछ। मल कम्ती हुँदा चाहिँ अलिक कमी हुन्छ। तर अब यो पछि गएर उत्पादन लामो समय, पोहोर मैले वैशाख 15 मा रोपेको थिएँ, ठ्याक्कै तिहार पछाडिसम्म पनि फलिरहेको थियो।
अँ फलो। ए भनेपछि लामो फलेछ।
अनि अब 4-5 महिना फल्दो रहेछ। अब पहिले सस्तो पोहोर चाहिँ 10 क्विन्टल जति भदौभरि नै बिकेन पोहोर चाहिँ, भाउ बजार नभएर बिक्री नै भएन।
किन त्यो भाउ बजार नभएर?
अनि गाईलाई फेरि दुध प्रशस्ति आउँदो रहेछ, 10 क्विन्टल जति गाईलाई खुवाएँ पोहोर।
ए यता चाहिँ नाफा भयो, उता नबिक्दा पनि गाईले काम गर्यो।
उता चाहिँ गाईको दुध बढ्यो। अनि पछाडि गएर पनि 100 रुपियाँ किलो भयो पछाडि चाहिँ।
ए
अब कार्तिके दसैँदेखि चाहिँ 100 रुपियाँ किलोले।
100 रुपियाँ किलोले पनि बेचियो। यो जस्तो तपाईँले त्यति भनेर त अघि मैले खर्चका कुरा गरिरहेको थिएँ।
हजुर।
आफ्नो बजारको आफ्नो घरको मलदेखि गोबर मलदेखि बाहेकको खर्च एक प्रकारको खर्च भनिदिनु दाजु, तर लेखेरै नराखे पनि एउटा व्यवहारिक हिसाबमा
ए होइन, यसमा लगभग धेरै हुँदा 5000 खर्च पनि आएको छैन। अब अत्याधिक भनेको 5000 खर्च होला
5000 खर्च।
त्यो त्यो सबै थोक गर्दा त्यति पनि छैन, 2000 3000मा भएको छ यो होइन।
साउन 1-2 गतेदेखि बेच्न थालियो, खुरु खुरु बेच्न थालेको एक महिना भयो।
एक महिना भयो। दिन यो पहिले 500को जाँदै थियो होइन, अहिले चाहिँ 1000को दिनको जाँदैछ।
कति गयो अहिलेसम्म? यसै पालिको कुरा गर्दा हो।
आउँछ आफै टिपेर लान्छ, आफै टिपेर लान्छ।
ए, आफै टिपेर लान्छ।
मैले छोएको पनि छैन, उसैले उ गर्छ, टिप्छ लान्छ, टिप्छ लान्छ।
सरदर महिनाको 30,000को जान्छ है अब भन्न मिल्छ?
त्यसरी भयो। ल 20 चाहिँ भनिदिउँ न होइन।
ल 20 भनिदिउँ घटाएर। 20,000 चाहिँ खुरु खुरु कति महिना दिन्छ यसले?
यो भिन्डीले लगभग 3 महिना चाहिँ कन्टिन्यू उ गर्छ। अब भाउ बढ्यो भने चाहिँ 4 महिना दिन्छ यसले।
20 तिया 60 70, त्यो त तपाईँले अघि भनेको एक बिघाको त यसले नै दिने भयो।
यसैले यही हिसाब गरेर यतिबाट लगभग नआउँदा पनि 60-70 हजार चाहिँ
हजुर, 5,000 खर्चले 70,000 आउँछ भनौँ न, होइन?
आउँछ। अब धान फल्दा यहाँ 3 मनदेखि हाम्रोमा 2 मन या त 3 मन मात्रै कट्ठाको फल्छ होइन।
हो, 3 मन धान फल्ने 3 अथवा 4 मन फल्दा पनि तपाईँको 1000-1200 भन्दा भेट्दैन।
अनि अब त्यो खर्च चाहिँ धेरै हुन्छ। अब जोत्नमा उ गर्नु पऱ्यो, मल पछि काट्न मान्छे लाउनु पऱ्यो होइन, अब झार्नमा उ गर्नु पऱ्यो।
पर्यो। अनि त्यसो गर्दा त त्यसले त्यसैको खर्च बोक्दैन।
अब यस्तो भिन्डी चाहिँ यो 10 कट्ठा 12 कट्ठा लगाउनु हो भने आम्दानी 3टा गाई र 10 कट्ठा भिन्डी लगाइदिनु हो भने विदेशलाई जित्दो रहेछ गर।
हो, यति भनेर त यतापट्टि धान लाउनु भयो।
हजुर, यता धान
यो चाहिँ किन यसै गर्दा हुँदैन थियो?
होइन यस्तो हुन्छ। अब यो अहिले चाहिँ बिकिदियो र टिप्ने ऊ भयो होइन, फाइदै फाइदा हुँदा त कति हुन्छ।
ए, यही लाउँदा
अब यो कृषिमा चाहिँ के छ भने हाम्रो ठाउँ हाम्रो देशमै यो चाहिँ भाग्य चिट्ठा हो, आइ पनि हाल्छ होइन, प्रायः चाहिँ आउँदैन। अस्ति अब काँक्राहरू अब कोपीहरू 10 रुपियाँ किलो 5 रुपियाँ किलो अब लगानी चाहिँ 20 रुपियाँ भइराखेको हुन्छ होइन।
त्यसरी भइराखेको हुन्छ।
अब बेच्नुपर्छ 5मा, अनि त्यो अब पुर्याउनु पनि पऱ्यो अलिक। अब यसको माग अब यो उत्पादन धेरै छ भने चाहिँ यो काउसो हुन्छ। अब टिप्न यसलाई 3 घन्टा लाग्छ एकजनालाई होइन, अब त्यहीमाथि चिलाउँछ होइन।
लाग्छ, चिलाउँछ।
अनि त्यो भएपछि उहाँ गएर 10 रुपियाँ किलोले राखिदिँदैन।
बजार क्या हो कसो हो भन्दै लाउनुपर्छ।
त्यो बजारको उयो हेरेर ठ्याक्क छेउ अब पोहोर भाउ थिएन, त्यो भएपछि यो पालि हुन्छ भनेर त्यो चाहिँ एउटा आइडिया हुँदो रहेछ जे कुरा पनि।
ए, यो चाहिँ अलिकति बाठो पनि हुनुपर्ने रहेछ नि,
चलाखै गर्नु, अब लगाउन चाहिँ लगाइरहनु पऱ्यो होइन।
लगाइरहनु पर्यो। ए, अब यसपालि भाउ आयो आएन अब अर्को साल छोडिदिन्छु भन्न चाहिँ पाइएन।
त्यसो गर्दा त त्यो अब कृषकले त्यो गर्यो भने त व्यवसाय नि सकियो।
हो, यो जस्तो तपाईँले त्यो भिन्डी त्यसो भनिरहँदा अब 4-5 महिना भिन्डीले दिन्छ, अघि पनि भन्नुभयो 3 मन धान फल्ने ठाउँमा अब 70,000को त म भिन्डी निकाल्छु, त्यही पनि आएर टिपेर लान्छ।
अब कम्तीमा 70,000 अझै पनि हुनसक्छ होइन।
भिन्डी बाहेक के के लाउनुहुन्छ बारीमा?
म चाहिँ अलिक सजिलो 20को मात्रा चाहिँ कमी हान्ने,
ए, विषादी नचलाउने भनौँ न।
बेसी आदि चाहिँ एकदम कमी। अस्ति फर्सी लगाइरहेको थिएँ, फर्सी मैले 3-4 महिनै बेचेँ दिनको 100वटाको हिसाबले।
ए हजुर,
मकै गोटाले केजीले लगो, पहिले 30ले लगाइरहेको थियो, पछाडि पछाडि 25, 20
त्यो चाहिँ गोटा हिसाब कि कसो? ए हजुर, अथवा सरदर 20-25 भेटो।
भेट हो फर्सी। फर्सीले अझै राम्रो, भिन्डीभन्दा पनि सजिलो फर्सी चाहिँ।
ल अलि।
मकैबारीभित्रै त्यो पनि मकै लगाएको थियो, पातलो मकै लगाएर अब 1.5 बिघामा चाहिँ पुरा फर्सी लगाएको थियो।
ए हजुर, ए फर्सी फर्सी लाउनु भएको थियो।
तल छ्याप्पै माथि मकै थियो, तल चाहिँ छ्याप्पै घाँस चाहिँ केही थिएन, फर्सीले ठ्याप्पै उ गरेको थियो, आँखलाई पछि फलो फर्सी पनि
अथवा आफूले सोचे जति नाफा दियो त्यसले?
नाफा दियो त्यसले राम्ररी, त्यसले नदिएको भन्नु दिनको 100वटा चाहिँ गयो।
दिनको 100वटा 30 रुपियाँ किलोले 25 रुपियाँ किलोले ठेलियो।
पछि पछि चाहिँ 20ले, अनि अझै पनि माथि राखेको थियो कोही पाकेकाहरू, अब पनि गोटाको 60ले लगिहाल्छ, राखिराखेको छ कति त।
अहिले पनि भिन्डी लाउनुहुन्छ, अहिले देखियो पनि। फर्सी अस्ति 1.5 बिघा लाउनु भयो, त्यो बेच्नुभयो, त्यसले सहजै राम्रै गर्यो।
अनि काँक्रा लगाइरहेको थिएँ एक खुट्टी, काँक्रा पनि
ए, भनेपछि अलि बाटो भएर छेक पारी पारी अब के के जान्छ बजारमा?
पारी पारी अब त्यो पुरै भरै परेर लगानी ठुलो चाहिँ गर्नु हुँदैन नेपालमा कृषिमा।
ए अहिलेसम्म त्यस्तो बजारको ग्यारेन्टी छैन भनौँ न।
अब थोरै थोरै ग्यारेन्टी छैन। अब च्याप्पै भइजाने, ठुलो लगानी गर भने झ्याप्पै डुब्छ। अनि ठिकै ठिक्क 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 स्टेप स्टेप।
सानो सानो तरिकाले
अब गाई बस्तु पनि अब धेरै पालो भने दुधै बिक्दैन, अब 50-55मा बेच्नुपर्छ, ठिक्क उ गर, दुईतिर आउँदा सपोर्टिङ आइरहँदो रहेछ।
हो, दुधै बिक्दैन। अहिले पनि 3टा गाई दुने छन्।
तिनवटा दुने।
3टा गाईको दुध कति आउँदैछ दाजु अहिले?
यो एउटा चाहिँ भर्खर बिहाको, यो दुइटाको चाहिँ मैले कति 20 लिटरसम्म बेचेँ, बिहान बेलुकै बेच्छु घरमा राखेर।
ए, भर्खर ब्याएको। ए, अब त्यो चोखिन बाँकी छ एउटा?
अहिले चाहिँ एउटा चोखिन बाँकी छ।
अब कहिलेदेखि पठाइन्छ त्यसको? पहिले पनि थियो त्यो गाई यहाँ?
थिएन, यो पहिला बेचेँ हो।
ए
एउटा अस्ति बेचेँ अनि एउटा ल्याएर उ गरेको, बिहाको 3-4 दिन भयो।
हजुर।
अब यो दुइटाको 20 लिटरसम्म ऊ हुन्थ्यो। अहिले अब मङ्सिरमा ब्याउँछ, एउटा पुसमा ब्याउँछ, त्यसले गर्दा अलिक घट हो। अहिले चाहिँ 12, 13, 14 लिटरसम्म मात्रै छ।
ए समग्रमा नि दाजु, यो गाईको विषयमा चाहिँ धेरैको आफ्नो आफ्नो बुझाइ छ। तपाईँले पनि अब 20, 25, कहिले 15 होला, त्यो आफ्नो ठाउँमा छ होइन?
घट्दै जान्छ त्यो खाद्यान्न अनुसारले।
गाईलाई त्यो 1 लिटर दुधमा अहिले कति पैसा दिन्छ बजार पुर्याउँदा अथवा 55?
55 दिँदैछ, 55 घरैमा मैले।
त्यो 55मा अब आजको मात्रै होइन, पहिलेदेखि गाई पालियो, कहिले धेर पालियो, कहिले थोर पालियो, त्यो आफ्नो ठाउँमा छ। 55 रुपियाँ पैसा थाप्दाखेरि गाईलाई कति रुपियाँ छुट्याउनु पर्छ र अरू आफूलाई?
म चाहिँ के छ भने अब मकै र धानहरू यहीँ घरको गर्छु। म चाहिँ 2 बोरा चोकर मात्रै किन्छु महिनामा होइन।
घरकै भयो बजारको।
अरू सबै मकै म प्रायः बेच्दिनँ।
ए
1.5 बिघा जग्गाको मकै सबै राख्छु, त्यही पिनाउने खोले उ गर्ने।
ए
अनि धान पनि प्रायः नबेची, पुगेन भने त्यसैमा उ गऱ्यो, खोले पकायो अनि दियो।
ए
अब खर्च चाहिँ एकदम घटाएर गर्नु पऱ्यो।
भरिसके घरकै चिजले पुर्याउने हिसाब।
घरकै चिजले उ गर्यो, अब घाँस सास आफ्नै उसमा उ गऱ्यो।
एउटा आम नर्मल कुरामा गरौँ न, अब पाएको पनि भइयो, यो गर्दा गर्दा
अब सबै किनेर गर्दा चाहिँ त्यो 50-55ले भ्याउँदैन होइन।
भ्याउँदैन।
अब त्यसलाई घटाएर घरकै उ गरेर रोटेसन गराउँदा चाहिँ अलिकति बचाउन सकिन्छ।
गरियो भने चाहिँ अब अहिले चाहिँ यसो भनौँ न, दाइलाई चाहिँ अहिले घरकै कुरा म्यानेज गर्दाखेरि त्यति घाटा भएको छैन।
घाटा छैन मलाई। अब सब्जी हुन्छ होइन, गाई पालेपछि मल हुन्छ, मल भएपछि सब्जी हुन्छ।
सब्जी हुन्छ।
अब एकतिरको त चोखो बच्यो नि त अलिअलि। अब घर खर्च
गाई बारी एकअर्काका रोटेसनका परिपूरक भए।
परिभोग। अब त्यो गाई नभइकन मल हुँदैन।
मल हुँदैन,
अब मल किन्नु पर्दा त्यो बाहिरदेखि एक ट्र्याक्टर किन्यो, त्यसले केही पनि हुँदैन।
केही पनि हुँदैन।
यहाँ त 3-4वटा, अस्ति 4-5वटा थिए गाई, अनि बाछा बाछी सबै बेचिदिएँ।
ए
एउटा 1,03,000मा बेचेँ, अमेरिकन जर्सी थियो, अनि त्यो गतिलो थियो।
ए हजुर,
अब त्यो घाँस पुग्दैन धेरै हुँदा, एक्लै उ गर्नुपर्छ।
हो। ए
अनि दुईवटा बाछा थिए, ती अब मल त प्रशस्ति भयो त्यसो गरेपछि।
प्रशस्ति भयो।
अनि अलिअलि आम्दानी पनि भयो, बाख्रा पनि छन्।
गाईलाई अघि तपाईँले भनेको घरमा त्यो मकै, त्यो धान पिसाएर अथवा ढुटो जे जे होस्, अनि दुई बोरा त्यो बाहिरको ल्याउँछु भनिरहँदाखेरि गाईलाई ठ्याक्कै राम्रो दुध निकाल्न चाहिँ के के चाकर गर्नुपर्छ?
गाईलाई त त्यसको पोषण तत्त्वै उ गर्नु पऱ्यो, दानाहरू।
ए
अब दाना मैले चाहिँ खुवाएको छैन होइन, दुध धेरै उत्पादन गर्ने उसमा छैन म जाँदै।
तैपनि अघि तपाईँले भन्दै नि त एउटै गाउँबाट 14-15 त आइरहेको छ भन्दै हुन्थ्यो।
अनि त्यसलाई चाहिँ त्यति उ हुन्छ। अब के छ भने यसलाई दानाहरू उ गरेर अब बाहिरको खुवाउँदा चाहिँ त्यो गाई दानाहरू हुन्छ।
हो हो हो।
अब त्योहरू चाहिँ म चाहिँ पिना हल्का दिन्छु, अब क्याल्सियमहरू कहिले कहिले, अनि त्यही मकैको खोले अनि चोकर अलिकति लाएर दियो।
ए हो। ए
अनि त्यस्तो ऊ चाहिँ गरेको छैन, त्यस्तो व्यावसायिक रूपले धेरै चाहिँ उत्पादन
व्यावसायिक होइन भनेर दुध नपठाएको पनि होइन, दुध पनि पठाइन्छ, तर व्यावसायिक हो भनेर बजारकै सबै कुरो खुवाउनुपर्छ भन्ने पनि छैन।
होइन। अब बेचे खुवाउने ऊ पनि छैन। अब ठुला गाई पनि छैन, अब 20 लिटर 25 लिटर 30 लिटर दिने गाई हुन्छन् होइन, त्यो चाहिँ अलिक डेन्जर पनि हुन्छन् हामी जस्तो उयोहरूलाई।
हो, तर तपाईँले जे गर्नुभएको छ, जस्तो गाईका आकार देखिरहेछन् त्यो हिसाबका तपाईँलाई दुध दिएको छ गाईले।
दुध दिएको छ ठ्याक्क, साना साना गाई छन्, यसमा चाहिँ त्यति डेन्जर ऊ छैन।
हो यो
अनि धेरैको मैले ऊ देखेँ कस्तो भने ठुला गाई ल्याउने, त्यसको मापदण्ड नजान्ने, कति तिनीहरूलाई त त्यही अनुसारको क्याल्सियम उगाउनु पऱ्यो।
हो, एकदम एकदम
अनि दाना अब ठुलो गाईलाई दिनको 4 किलो 5 किलो 6 किलोसम्म खुवाउनु पऱ्यो।
खुवाउनु पर्ने,
अनि त्योहरू सबै मिलाएर गर्दा मात्रै त्यसले उत्पादन, नत्र नै बस्ने बिग्रिहाल्ने, प्रायः बिग्रेको देखेँ।
बिग्रिहाल्ने बिग्रिहाल्ने।
अब यस्तो गाईहरू चाहिँ लडतर बिग्रिँदो रहेनछ।
यसरी नै गरिरहँदाखेरि नि कहिलेकाहीँ जस्तो मान्छेलाई पनि कहिलेकाहीँ ज्वरो आउने के आउने हुन्छ, गाईलाई पनि अलिअलि कहिले समस्या हुन्छ कता कतै?
आउँछ अब समस्या त, ज्वरो चाहिँ आएको छैन। एउटा थुनिलो भयो अस्ति, थुनिलो भएको बेला ज्वरो आयो।
ए
अब यो लगभग बिहान बेलुकाको 14-15 लिटर दिने हो।
दिने।
त्यो ऊ भएपछि दुध घटाउँदा ऊ गर्दा धेरै यसको निकै घट हो त्यो।
ए थुनिलो भएर चाहिँ, थुनिलो के कारणले हुँदो रहेछ भन्ने पत्ता लगाइँदो रहेछ दाजु?
थुनिलो एउटा थुन चाहिँ लगभग यो चाहिँ अब डक्टरहरूलाई पनि ऊ नहुँदो रहेछ। अब मैले यसलाई 10-15 हजार खर्च गरेँ होइन, थुनिलो हुने बित्तिकै।
ए अँ हजुर हजुर
अब उनीहरू भन्छन् दुध त्यो तल झर्छ, झरेको दुध चाहिँ अब त्यो पखालिएन उ गरिएन भने जम्यो भने त्यसमा कीटाणु ऊ भएर त्यसमा जान्छ भन्ने उ गरे, इन्फेक्सन भएर हुन्छ भन्ने।
हजुर। ए इन्फेक्सन भएर चाहिँ भन्ने कुरा आयो।
अनि यही हो भने चाहिँ अब फोहोर मैला राख्नु भएन होइन, अब एउटा रोग नि त्यो पनि।
तर अब ठ्याक्कै यही हो भनेर चाहिँ हो। यो गाई अनि अघि भिन्डी फर्सी गर्दा गर्दै अघि तपाईँ नभएकोलाई यसो हेर्दा बाख्रा पनि पालेको देखेँ, जाउँ न त्यता पनि हेरौँ।
बाख्रा पनि छन् उता।
अहिले कतिवटा छन् बाख्रा?
अहिले 6वटा।
यो सबै थोक मिलाएर पाल्दा के फाइदा हुन्छ दाजु?
यो चाहिँ रोटेसन, अब यसो डाले घाँसहरू ऊहरू हुन्छ होइन।
ए अँ।
अब मैले 5वटा बाख्रा पाले, अहिले पनि 5वटा थिए, पोहोर पनि 5वटा। अब 5वटामा मैले लगभग 1 लाखका पाठापाठी बाख्रा बेचेँ पोहोर।
ए अँ। वर्षमा?
वर्षमा। अनि त्यो
5वटा कतिवटा माउ ती?
5 माउ थिए।
अँ।
अब त्यसका पाठा अब ऊ भए, त्यसमा मिलाएर ऊ गरेर बेच्दा 1 लाखका बेचिएछ।
ए अँ।
अनि फेरि 5वटै रहे।
अब फेरि 5वटै रहे?
5वटै रह्यो। ती पाठाहरू हुर्के, अलिअलि ऊ गऱ्यो, माउहरू छाँट्यो, ऊ गऱ्यो।
अब बेच्न हुने कहिले?
अब यी फेरि ब्याउँछन्, सबै बोका लागेका छन् 5वटा।
बोका यहाँ बोका लागेपछि तपाईँले अब यसरी बुझाउँ कि अरूलाई पनि, जस्तो 5 माउ बाख्रा पालियो भने वर्षमा 1 लाख पाठा बेचिँदो रहेछ भनौँ न।
हजुर। बेचिन्छ। अब 5 त रहिरहन्छ नि।
कति महिना पालेर बेचिन्छ जन्मिएदेखि?
पाठा भनेको लगभग 4 महिना 5 महिनामा बेच्दा ठिक्क।
ए
बोका अहिले लगभग 4 महिनाको थियो, 18,000 एउटैलाई दिन्छु भन्दै थिएँ होइन। अब अलिक साना ऊ गऱ्यो भने अलिक ऊ हुन्छ।
ए अँ। यो पनि बोकै होला?
यो बोको यो साटेर ल्याएको दाजुको, यहाँको गत्तिलो थियो, अनि यो ल्याएको यो बाख्राको लागि।
ए साटेर ल्याएको। ए अब यसलाई चाहिँ बोको राख्ने।
अब बोको राखेर यो अब सबै भइसक्यो ल्याएर।
यो अहिले तपाईँका खोरमा अथवा टाट्नामा देखिएको जात चाहिँ?
यी चाहिँ लामकाने भन्छन् होइन।
ए लामकाने।
अब लोकल पनि होइनन्। यी चाहिँ उत्पादन चाहिँ एकदम राम्रो दिँदो रहेछ। ब्याउन चाहिँ अलिक ढिलो ब्याउने, कोही चाहिँ अब 6 महिनामै ब्याउने।
कति समयमा ब्याउँदो रहेछ अरूको तुलनामा?
ए 1 वर्षमा मात्रै ब्याउँछन्, वर्षमा एकचोटि।
ए वर्षको एकचोटि
अब बोको प्रायः राख्दिनँ थिएँ म, राख्दा अलिक छिटो ब्याउँछ होला, तर छिटो ब्याउनु पनि डेन्जर हुन्छ अरे। जुन पाठाहरू सप्रिन राम्ररी सप्रिँदैन, छिटो छिटो हुँदा दुध प्रशस्ति राम्ररी आउँदैन।
डेन्जर हुन्छ। तर जे भए पनि दाइले 4-5वटा बाख्राले लाख रुपियाँका पाठा बेच्दै हुनुहुन्छ।
हजुर।
अघि हामीले खेती देखा मिसाएर
अब माउ पाठा गरेर मिसाएर बोका कति हुन्छ, पाठी पायो भने अलिक कमी हुन्छ।
ए बोको पायो भने अलि
प्रायः बोकै हो, मेरोले चाहिँ प्रायः बोकै नै हो गर्छ। पाठी चाहिँ राख्छु। अब योपालि एउटा पाठी छ, अरू सबै बेचिसकियो, ती बोकै बोका चाहिँ।
हजुर बेचिसक्नुभयो।
अब त्यो पाठी चाहिँ हुर्काउनु पर्यो नि, बेचिसकियो।
यसपालि बेच्नुपर्ने बेचिसक्यो, अब अर्कोचोटि।
अब अर्को, अब मङ्सिरमा ब्याउँछन् यी सबै।
हजुर मङ्सिरमा ब्याउने बनाउनु भएको छ।
अब त्यस पछाडि 3-4 महिना
मङ्सिरमा ब्याएपछि पुस माघ फागुन चैत वैशाख जेठतिर
वैशाख। अब मावै अलिक राम्रो दाम दियो भने मावैसँग उ गरिहाल्यो।
त्यसैलाई पठाइदिने। माउ पठाइयो भने अर्को खोजेर ल्याइन्छ, घरकै राखिन्छ?
होइन, यहीँ रहिहाल्छ नि अरू बाख्रा। अब यो बिहा भने दुईवटा पाउँछ होइन, अनि प्राय बाख्राले दुईवटा पाइहाल्छ।
ए हजुर। ए अँ
अनि दुईवटा ऊ र माउलाई 25देखि 30,000 35,000 बोकै बोका पायो भने त 30-35 हजार दिइहाल्छ एउटैले।
दिइहाल्छन्।
अनि त्यो धेरै हुर्काइरहनै पर्दैन त्यसो गर्यो भने। अब
एकैचोटि कता हो कता लगानी गर्नुभन्दा पनि थोरै थोरै सबैतिर मिलायो भने एउटा नभए अर्काले उकास्छ भनेर
होइन, गर्ने नि विदेशतिर पनि त हेरियो होइन, त्यो कहिले पनि ठुलो लगानी गऱ्यो भने त्यो सक्सेस। आफूलाई एक्सपिरियन्स नभइकन केहीमा पनि लगानी गर्नु हुँदैन।
हुँदैन।
अब थोरैदेखि कमाउँदै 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 जाने हो होइन।
हो
अब मेरो चाहिँ एक्स्ट्रा ऊ हो यो, अब धेरै गरिहाल्नु भन्ने पनि छैन।
छैन, तर सबै मिलाएर गर्दा
अनि यसो एक्सर्साइजको उसमा अब घर खर्च पनि हुन्छ, केटाकेटीलाई यसो पढाउने खर्च पनि भइहाल्छ।
भिन्डी, फर्सी, काँक्रा, गाई, बाख्रा, कोपी मिलाई मिलाई लाउनुहुन्छ समयअनुसार।
अनि कोपी पनि लगाउने गरिरहेको थिएँ, करेलाहरू। समयअनुसार।
चुनौती कतिको छ कृषिमा?
कृषिमा चाहिँ त्यही हो, अब राज्यले चाहिँ केही पनि दिएको छैन होइन।
धेरै किसानहरूलाई चाहिँ अब एउटा
सरसहयोग केही पनि छैन। जुन लगानी गर्ने राज्यले बरु मन्दिर बनाउँछ होइन, मन्दिर त हामीहरूले जनताले बनाउने हो होइन।
हो हो
करोडौँ करोडौँ त्यो त अब हाम्रै उसमा यहाँ कति आएका छन् भने अब लगभग 8-10वटा मन्दिरका अब ऊ छन्, त्यसमा पैसालाई अब त्यसमा चाहिँ कृषिमा उ गरिदिनु भने अब यहीँ उत्पादन हुन्थ्यो, यहीँ रोजगारी हुन्थ्यो, रोटेसन हुन्थ्यो होइन।
हो
अब जनता धनी भएपछि अनि चाहिँ अब मठ मन्दिर बनाउने त्यस्ता उस्ता होइन, पार्क सार्क बनाउने अब मान्छेलाई
हो हो मठ मन्दिर सबै कुरो बनाउने भनेको समाजले हो।
समाजले
समाजलाई विकसित गर्न त पहिला राज्यले किसानलाई नै हेर्नु पर्यो।
उत्पादन। अब किसान भनेको मूल स्रोत हो। अब किसानले नै उ गर्दैन भने होइन, उत्पादन गर्दैन भने विदेश गएर मात्रै त होइन। अब हामी पनि 20-25 वर्ष बाहिर बस्यौँ होइन।
यही उदाहरण दिउँ न दाजु, तपाईँ बाहिर बस्नु हो, तपाईँ हामी जस्ता अझै धेरै हाम्रा दाजुभाइ बाहिर छन्।
कति छन् अब उहाँ फेसिलिटी पनि हुन्छ राम्रो, ऊ पनि हुन्छ, काम पनि राम्रो। अब म कन्स्ट्रक्सन कम्पनीमा थिएँ, म स्टोरको म्यानेजरसम्म पुगेको थिएँ। मलाई गाडी दिएको थियो होइन, बाहिर निक्लिनु पर्ने थिएन, तलब राम्रो थियो होइन, फ्ल्याट दिएको थियो सबै।
ए हो त्यो
अब वहीँबाटै त जिन्दगी नजाँदो रहेछ। हाम्रो स्तर त त्यो फेरबाट अब यहाँ आएपछि त त्यो पहिले जुन छ त्यसैमा जोडिँदो रहेछ।
जाँदैन नि होला, प्रविधि फरक होला, धरातल त त्यही हो,
यहीँ आएपछि त उहाँ जति जानेको थियो जति एक्सपिरियन्स त्यो जिरो भयो नि।
जिरो हो।
अब मैले 20-25 वर्ष कम्प्युटर चलाएँ, यहाँ आएर कम्प्युटर घोचेर के गर्नु होइन, के चाहिँ गर्नु काम।
अब कहाँ चलाउनु कम्प्युटर, के गर्नु यहाँ
अनि उहाँ जुन काम गरेको थियो यहाँ केही पनि काम लाग्दो रहेनछ।
लाग्दैन।
अनि बरु आफ्नै देशमा चाहिँ गरेर सुरुदेखि नै सबैले होइन, अहिले शिक्षित हुनु त राम्रो, टेक्निकल विषयहरू पढाउनु राज्यले टेक्निकल उ ल्याउनु पऱ्यो।
हो हो,
स्तर जनताको उकास्नु छ भने चाहिँ यी नै राम्रो तरिकाले गर्नुपर्छ। अब शिक्षा राम्रो कृषिमा अब उत्पादनै भएन भने त कसरी उ गर्ने।
पहिलो स्रोत कृषिमा लगानी गर्नुपर्छ। हो हो,
अब टिचरहरूलाई तलब दिने त्यही कृषकहरू गरिबले उ गर्छन्, किनमेल गर्छन् त ट्याक्सको पैसा राज्यलाई जान्छ होइन।
एकदमै एकदमै
राज्यमा केही खनिज छैन, केही पनि छैन, उत्पादन छैन, केही छैन होइन।
हो,
जति पनि जाने तल्लो वर्गको ट्याक्सको पैसाले राज्य चल्ने हो होइन।
चल्ने हो एकदमै।
अब त्यही तल्लो वर्गलाई चाहिँ हेरेकै छैन।
अहिलेसम्म उही भाषण गर्ने मात्रै काम भइरह्यो।
भाषण गर्छन्, राम्रा राम्रा ऊ गर्छन् होइन, भोटका लागि आउँछन् ताली बजाउने। अब सबैभन्दा ऊ चाहिँ जनता चाहिँ साह्रै सिधा भएर यहाँ अब विरोध गर्ने केही ऊ छैन होइन, अब क्षमता छैन।
हो, जसो भनौँ त्यसै मानिदिन्छन्।
त्यो मानिदिएपछि अब त्यो भएर अलिकति राज्यले पनि हेर्दैदेखि चाहिँ
तपाईँले अघि भनेका कुरा, यहाँ लगानी गर्नु सदा विभिन्न सङ्घ संस्थामा, मन्दिरमा, मस्जिदमा लगानी गर्छ, त्यही पैसा यहाँ लगानी गरेको भए उत्पादन हुन्थ्यो।
उत्पादन हुन्थ्यो।
अहिले त्यो मन्दिर बनाएर त्यो मन्दिर खाली छ, त्यहाँ भजन गाउने मान्छे छैनन्, सबै विदेश छन्।
5जना हुन्छन्। अब 5 तले मन्दिर बनायो, 5 तले नभए 2 तले 3 तले होइन,
स्तर अनुसारको बनाएका छन्।
अब बनायो ठुल्ठुला बनाएका छन्। अब मान्छे चाहिँ कति छन् भने 3जना 4जना पनि कठिनले भजनमा जाँदैन। अहिले त मोबाइलले गर्दा सबै व्यवस्था, प्रायः कामै गर्दैनन्।
मोबाइलले गर्दा कामै गर्दैनन्।
अब फाइदा छैन भनौँ होइन, सब्जी रोप 10 रुपियाँ किलो हुन्छ, के गर्नु मलाई 10 रुपियाँमा पाइहाल्छ भनौँ होइन।
भनौँ
अब पछि खर्च त चाहिन्छ, खर्च चाहिँदा एकट्ठा एकट्ठा बेच्यो, त्यो एकदम
चाहिन्छ, यही पारा हो भने पछि पछि त गाह्रो हुने हो।
गलत। 11 सबै जग्गा जमिन बाँझिसक्यो, अब कसैले खेतीपाती गर्दैन, धान रोपो फाइदै हुँदैन, के उ गरेर फाइदै हुँदैन होइन। अब अरू देशले अब उत्तिकैमा कति गरिसके होइन, अब देखेन सम्म राम्रो।
कृषिलाई सम्मान गर्छ।
अब दुबईमै पनि त्यो दुध कति हुन्छ भने
अलमराईका विभिन्न साउदीका दुध कम्पनीहरू
राम्रो दुधलाई उहाँको 25-30 रुपियाँ लिटर पर्छ नि, यहाँको 700-800 हजारै पर्छ।
पर्छ पर्छ
अब त्यो त पायो नि त त्यो फाइदा हुन्छ नि। अब उहाँ कृषि गर्नेहरू कति ठुल्ठुला कम्पनीहरू भएका छन्, कति आम्दानी गर्छ खाद्यान्नलाई, यहाँ चाहिँ छैन।
हो, छन् हो।
अब त्यो खर्च उ गऱ्यो भने बिक्री भाउमा त्यो खर्चै उठ्दैन।
यति सबै हुँदाखेरि पनि कृषि चाहिँ गर्न छोडिया छैन।
अब यो त अर्थोक छँदै छैन, अब के चाहिँ गर्ने त।
के चाहिँ गर्नु?
अब अन्तिम खाने पाटो भनेको बाँच्ने आधार त यही हो नि। अब सबैले छोड्दा त अब इन्डियाको भरपर अहिले त आउँदैछ होइन, अब उसलाई धेरै हुन्छ यता दिन्छ नि त, नपुगिया दिन त उसले त रोकिदिन्छ, अनि यहाँ त हाहाकार हुन्छ।
कोही नपुगे दिन फेरि दिँदैन। हो,
अब उताको भनेको विषादी अत्याधिक, अब हस्पिटलमा जानुपर्छ त्यसको रियाक्सन हेर्नलाई नि।
त्यसको रियाक्सन हेर्न।
अब कति पहिले त्यस्तो हुने थिएन, अहिले बिमारै मात्रै मान्छे।
क्यान्सर भन्ने कुरो यस्ता विभिन्न खालका कुरो सुनिएकै थिएन, अब अहिले जसलाई पनि त्यस्ता रोग लाग्न थाले।
ए क्यान्सर त अहिले अब यहीँ गर्नेलाई पनि अब के हुन्छ भने त्यो बिना सेफ्टी सागसब्जी गर्ने व्यवसाय गर्नेलाई व्यवसाय गर्नेलाई अब स्यान्डो र हाफ प्यान्टमा विषादी हान्छन्।
हो हो,
अब त्यो हानेको त टोटल्ली जिउमा आउँछ नि त।
आयो,
अब त्यो नलेजै छैन, सेफ्टी गर्नुपर्छ पुरा कभर गरेर होइन, रेनकोटमा।
न राज्यले सिकाउँछ न आफू जान्दछ,
अब त्यो ज्ञान दिने कोही नै छैन।
छैन।
अब पैसा कमाउनु पऱ्यो। अनि जति पनि सब्जी उयोहरू गर्ने कृषकहरूलाई प्रायः क्यान्सर भएकै हो। अब यो शान्तिनगरतिर त भेट्नै गरे अरे त्यहाँ अत्याधिक ऊ भएर।
हो हो,
अब त्यो चाहिँ
कतिपय ठाउँमा तपाईँको अहिले हामीहरू घुम्दाखेरि पनि त्यहीँका समाजले, राज्यले होइन त्यहीँको समाजले ट्र्याक्टर लाउन छोडेछ, माटोमा गडेउला पाउन छोडो भनेर।
पाउन छोडो
कतिपय ठाउँमा विषादी पुरै ब्यान्डै गरेछ। त्यो चाहिँ राज्यले भन्दा पनि गाउँकै मान्छे मिलेर मरिने रहेछ भन्ने फिल गरे
गाउँ खेल्ने। अब त्यो मार पर्ने त जनता हो नि त,
जनता हो। अब तर त्यो एउटा गाउँले एउटा घरले सोचेर हुँदैन, यो
हुँदैन। त्यो चाहिँ राज्यले नै नीति लिँदा मात्रै, कानुनै बनाउँदा मात्रै हो हुने हो होइन।
हो
अब राज्यको त यस्तो छ नि त, राज्यमा दक्षता कर्मचारीहरू बिल्कुल छैन।
छैनन्।
बल्ल बल्ल आयोग पास गर्छन्, आउने त्यो क्याबिनदेखि बाहिर निक्लिँदैनन्। त्यो आयोग पास गर्नु चाहिँ कस्तो छ भने त्यो ऊ नै जित्ने, संसारै जितेर कति नै ठुलो।
कति न ठुलो भयो जस्तो गर्छ।
अब पढेर त त्यो कागजमा सिग्नेचर गर्न मात्रै त त्यो हुँदैन नि त कर्मचारी उयोहरू भनेपछि त अब फिल्डमा जानु पर्यो, सिकाउनु पर्यो होइन।
हो हो, तर उनीहरूले जाने त्यही सिग्नेचर मात्रै हो।
अब कृषकहरू तल्लो वर्ग त जान्दैनन् भन्ने सबैलाई थाहा, उनीहरू पढेर नलेज भएको मान्छेले चाहिँ यो दिशामा जानुपर्छ, यसरी गर्दा चाहिँ आम्दानी हुन्छ भनेर। अब कति कमाउने, कति उ गर्ने, बचत गर्ने, के खाने होइन, त्यो अब कर्मचारीहरू भएपछि त उ गर्नुपर्ने, अब केही गर्दैन, जाने सिक्ने छ, त्यो पनि झर्केर
एकदम। धेर थोर धेर थोर आफूलाई त 1 लिटर 2 लिटर दुध भए पनि पुग्थ्यो, धेर थोर दिनको एक पाउ भिन्डीले आफूलाई त एक छाक पुगिहाल्थ्यो।
पुग्थ्यो।
यो सबै आफूलाई पुर्याएर बजारमा अरूले पनि खानुपर्छ। यो पैसा मात्रै ठुलो कुरो होइन, व्यावसायिक भनेको पैसा मात्रै होइन, समाजको लागि एउटा जस्तो उत्पादन गरेर दिनु पनि ठुलो उपलब्धि हो।
होइन, यो चाहिँ
भोट माग्न बडा गजबका नारा लिएर आउँछन् हाम्रा देशका, सबैको पारा एउटै छ।
अब एउटै छ।
तपाईँले
रासोपामा चाहिँ ठुलो आशा थियो होइन, यसमा पनि अब अहिले चाहिँ त्यो उत्पादनको पक्ष अब यस्तो, अब कर्मचारीको तलब बढाए होइन, कर्मचारीको जीवनस्तर त तल्लो वर्गका कृषकहरू हो भन्दा त धेरै स्तरीय थियो नि, उनीहरू बाइक चढेका थिए, राम्रो लुगा लाउँथे, जान्थे, जे होस् उनीहरूको जीवनशैली अलिकति केही न केही राम्रो थियो, सुखी थियो।
लक्षण हेर्दा चाहिँ भनौँ न, हो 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 सुखी थियो भनौँ न।
अब जो चाहिँ बिहान बेलुका खाना छैन ऊ छैन होइन, जसले काम गरेर ऊ गर्छ, 24 घन्टा काम गर्दा पनि उसलाई खाना नपुग्ने मान्छेहरू छन्।
हो
अब उनीहरूको लागि चाहिँ केही पनि छैन यहाँ, हेरिदिँदै हेर्दैन। अब कृषक वर्ग यसो रोजगारीको अब पढे लेखेको यसो बोर्डिङ पढाउँछन्, उयोहरू गर्छन्, माडेकामा जाँदा 5,000 10,000 दिन्छ होइन।
दिन्छ,
अब खेतीपाती गर्दा सदाभर काम हुँदैन।
हुँदैन।
अनि त्यसमा चाहिँ हेर्दैदेखि राज्यले अलिकति अब पैनीको व्यवस्था गर्ने होइन, अनि
के चाहिँ अहिले चाहिँ के भएको छ भने नि, हाम्रो नेपालमा तपाईँ हामीले यसरी बोलिरहँदाखेरि किसानलाई के चाहियो होइन, उनीहरूकामा के आयो अथवा के दिनुपर्ने त्यही लादिन्छ।
त्यही
अब तपाईँलाई प्लास्टिक चाहिएको छैन, प्लास्टिक आयो है लान्छस् भने लैजा भन्छ होइन।
लैजा। त्यो पनि कठिन भिड नलाई नि, त्यो पनि च्यानल हुन्छ आफ्नो आफ्नो मान्छे, त्यो जो गर्ने जो गर्दैन उसले पाउँछ होइन।
च्यानल हुन्छ, हो
त्यो विषयसम्म अब एकचोटि के भएछ भने यहाँ आउँदै सबै अब मोटरहरू उ गरे, जो जो नेताको को च्यानल छ उनीहरूले ल्यायो अरे उ गरे, पायो छैन।
ट्याक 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 पाए नयुज गर्छन्।
जो किसाक छ जसलाई चाहिएको छ त्यसका लागि छँदै छैन, अनि लगेर राखिएको छ, उसले केही गर्दै गर्दैन।
सधैँ
अनि त्यो चाहिँ
धेर थोर उत्पादन गरेर व्यावसायिक काम गरियो, बजार पठाइयो। चुनावमा भोट हालेर जिताएका जनप्रतिनिधिहरू ती कुर्सीमा बसेर तपाईँका खेतबारी घुम्न पनि आउँछन् कहिलेकाहीँ?
के को घुम्छ, कोही न कर्मचारी आओस् न नेता आउन् होइन।
कृषि प्राविधिक छ अरे नि त पालिकामा, देख्नु भएको छ?
त्यो पनि छैन होइन। एकचोटि गइरहेको थिएँ म के गर्ने बाख्रा लागि होइन, त्यो म्याट भरिरहेको थिएँ पालिकामा, अनि भरेको थियो, वार्डदेखि पालिकामा पठायो।
ए हजुर, हजुर
अनि गएर अब त्यो उ गरेछ, अब मान्छे छाने ल म परिनँ त्यसमा होइन, जे होस्।
हजुर, हो
अनि गएर मैले सोध्न पनि कर्मचारीलाई सोद्धा यति झर्केर उ गरेँ होइन।
हो
मैले भने मैले निवेदन दिएको थियो, नाउँ निक्ल्यो अरे, अब लिस्ट सिस्ट केही छैन, अनि नाउँ निक्लियो अरे के हो हेर्न पाइन्छ भने यस्तो झर्के त्यहाँ नि त्यो कर्म।
हो, उनीहरू नै ठुला।
अब मलाई त्यतिखेर चाहिँ रिस उठ्यो, हामी पनि देशको नागरिक हो, हाम्रो त हक छ र पो आएको त यहाँ उ गर्नु के अरे तिमीहरूभन्दा ठुल्ठुलो अफिसमा हामीहरूले पनि काम गरिरहेको छौँ। अरू ठाउँको स्तर कस्तो हुन्छ, एउटा एजुकेटेड मान्छेले बुझाउने तरिका भनेको कस्तो हुन्छ, तिमीहरूले हामीहरूलाई चाहिँ कस्तो भनेको जनावर जतिको पनि मान्य छैन। यो कुर्सीमा बस्दा कुनै ऊ हुँदैन भनेपछि बल्ल बल्ल कम्प्युटर ऊ गरेर त्यो कसैले नदेखेको ऊ जस्तो गरेर तपाईँको नाउँ छैन हो, त्यस्तो छ।
हो
अब हाम्रो उसमा अब पाउने अब त्यो निरीक्षण गर्ने यताउति निक्लिने होइन, को चाहिँ अब त्यस सम्बन्धी विषयमा आवश्यक छ त्योहरू ऊ गर्ने, कसैलाई छानबिन हुँदैन होइन।
हो,
च्यानल कहाँ छ त्यहीँ दिने ऊ गर्ने, त्यो पनि ठुलो त्यो फाइदा हुने खालको ऊ पनि दिँदैनन्
दिगो किसानलाई अथवा समाजलाई उपलब्धि हुने खालको केही पनि दिँदैन।
छैन। अब एउटा म्याट पाउनु पऱ्यो भने कति 5-6 हजारमा पाइन्छ होइन।
हो,
अब त्यो धाउँदा धाउँदै 10,000 15,000 खर्च हुन्छ।
सकिसक्या हुन्छ
हजुर हजुर भने बरु 10,000को ल्यायो 5,000को ल्यायो लगाइदियो, त्यो लन्ठै साफ त्यो गइरहनु पनि परेन, ऊ गरिरहनु पनि परेन के।
लन्ठै हिसाब। तपाईँहरू जस्तो चाहिँ रियल किसानलाई चाहिँ राज्यले नहेरे पनि अरू अरू नयाँ साथीहरू अनि नयाँ किसानहरूले चाहिँ दाइको एक खालको तरिका ठिक लाग्यो, यो यसरी यसरी गर्दाखेरि ठिकै हुने रहेछ, दाइलाई अलिक परै बसेर पनि फोनमा दाजु यो कसो हुन्छ हौ, यसो तपाईँको यसो अनुभव सेयर गरिदिनु न भनेर सोध्ने एउटा हामीलाई पनि धेरैजनाले चाहिँ त्यो यसो किसानको नम्बर राखिदिएको भए दाइसँग सिधै फोन गर्थेँ। दाजुले अब भिन्डी लगाएको पनि देखियो, गाई पालेको पनि देखियो, कसो कसो गर्दा सानो पुँजी भएको मान्छेले काम गर्न अलिकति खोज्दो रहेछ क्या कहिलेकाहीँ नेपालमै बसेर।
होइन, सुरुवात यस्तै चाहिँ रहेछ यो। अब ठुलो लगानी गर्दा हुन्छ दुईवटा तिनवटा गाई, अब आम्दानीको हिसाबमा म भन्छु है तपाईँलाई, तिनवटा गाई हुँदा दुईवटाबाट कम्तीमा पनि 20,000 30,000 चाहिँ बच्छ तिनवटा गाई हुन्छ।
हो, मासिक।
अब सागसब्जीबाट कम्तीमा पनि महिनाको दिनको 1000 चाहिँ अलिकति रोटेसन उ गर्दा, अब यसलाई अलिकति उ गऱ्यो भने अलिकति घिरम्ला लगाउने आधी कट्ठा जति, अनि दिनको 1000 यता दुधबाट 1000 गऱ्यो भने 2000 चाहिँ सहजले।
हो, जेसुकै भए पनि दिनको 1000 भनौँ न। हो हो,
अनि बाख्रा पाठाहरू यसो यसो थोरै थोरै ठुलो लगानी नगरिकन अब यहाँदेखि बढाउन, अब यसलाई हाँक्न उ गर्दाखेरि अलिकति लगानी गरेर 5-7 वटा गाई होइन, अनि 8-10 कट्ठा उ गर्दा लाख कमाउने 1.5 लाख कमाउने गऱ्यो भने त्यो पनि ऊ छँदैछ होइन।
अरू एक्स्ट्रा गरौँ। हो हो, अहिले हामीले दाईको जे जे देखाउँ त्यसो गर्नलाई पनि 50 घट्दैन, 60 सम्म जान्छ मासिक भन्न मिल्यो।
मिलो मिहिनेत गर्दा। अब म चाहिँ कस्तो छ भने अब घरकी मान्छे पनि स्कुल पढाउन जान्छु होइन, अब मैले प्रायः हिँडिरहनु पर्छ।
हो, पर्छ,
अब ठुलो ऊ छ होइन, माने चामल भनौँ के भनौँ बे भनौँ ऊ भनौँ, त्यसले गर्दा मैले समय धेरै दिन ऊ गरिरहेको छैन।
जानै पर्यो। हो,
नत्र भने तिनवटा गाई र दिनको 1000 2000को सब्जी चाहिँ एक्लैले सक्ने रहेछु मैले हल्का गर्दा पनि होइन,
अथवा सरदर हिसाब गर्दाखेरि महिनाको लाख रुपियाँ चाहिँ मेलो मिलाएर एक गरिरहने भने सकिने रहेछ।
सकिन्छ त्यो अनुभव। अब ठुलो ऊ नगरिकन अब एकैचोटि चाहिँ गर्नु हुँदैन होइन, ठिक्क ऊदेखि पहिले एक्सपिरियन्स चाहिँ गर्नै पर्यो सागसब्जी यता।
नगरी गर्नु। त्यसैका लागि कहिलेकाहीँ चाहिँ नयाँ मान्छे अथवा पुरानो मान्छे एका
अब मभन्दा जाने एकजना मेरो दाइ हुनुहुन्छ उहाँ माइदारमा, उहाँले सब्जी पहिले म चाहिँ उहाँलाई सोधिरहन्छु। अब पहिले त मैले के गरेँ भने विदेशदेखि आएँ, सागसब्जी जहिले बजार जानुपर्ने, उहाँले अलिक छोड्नुभयो अहिले, यतै आउँछु उहाँ अलिक त्यस्तो भने जस्तो ऊ भएन अरे, उहाँको बेचेर चाहिँ हामी दुईजना भएर चाहिँ गरौँ।
ए अहिले पनि गरिरहनु भएको छ उहाँले। ए भएन, ए
त्यसो गर्दा चाहिँ अलिकति ऊ हुँदा चाहिँ म मान्छे नै लाएर गर्थेँ त्यसरी नि, मन सजिलो हुन्छ।
अलिक मन मिल्छ, अलिक सजिलो पनि हुन्छ।
अनि ठ्याक्कै ऊ गऱ्यो, अब आफूले मात्रै भ्याइँदैन, एक दुईजना मान्छे अब पर्मानेन्ट ऊ गरेर अलिक गाई थपेर सागसब्जी गर्दा चाहिँ त्यसले उकास्ने रहेछ टक्न चाहिँ।
हो दाजु हो नमस्कार, तपाईँसँग एकछिन बोल्न मिल्छ भनेर कसैले सोधीखोजी गर्यो भने त्यसमा तपाईँको माध्यम बन्छ?
त्यो बन्छ। तर मेरो यस्तो छ, अब यो गाईबस्तु उयोहरू गर्दा त्यो मोबाइल यहीँ रहिरहन्छ मसँग होइन।
हो हो, सञ्जालको जमाना छ अहिले त।
अनि
तपाईँको जस्तो मेरो फेसबुकमा यो नाम छ है भन्दाखेरि कसैले म्यासेज पठायो भने भरे पनि हेरेर मिल्छ।
त्यो म्यासेज पठाउँदा चाहिँ म समय दिएर ऊ गर्न सक्छु त्यो नि।
के छ दाजु, नम्बर पनि भनिराखौँ मिल्ने जति, अनि फेसबुकमा भएको नाम पनि भनिदिउँ, कहिलेकाहीँ त्यसरी जोडिन्छन् मान्छे।
मेरो चेतनाथ पौडेल छ,
ए अनि नम्बर चाहिँ
नम्बर 9749740348।
चेतनाथ पौडेल फेसबुकमा खोज्नुहोस्, अनि यो नम्बरमा पनि फोन गर्नु हो भने अब कहिलेकाहीँ भ्याइँदैन, गाईमा थलामा हुन्छ, कता बारीमा गएको हुन्छ, त्यो अलग पाटो हो, नभए भने एकछिन बोल्न मिल्छ,
मिल्छ त्यो गर्दा। अब त्यति दक्षता त छैन, अब अनुभव गर्दैछु।
जति आफूले जान्ने हो।
अब आज ताप्लेजुङदेखि फोन आइरहेको थियो, उहाँहरूले चाहिँ टमाटरहरू रोप्नु भएछ, अस्ति काँक्रा अत्यधिक फलो अरे, मैले दबाईहरू उयोहरू भनिदिएर थिएँ, साह्रै फाइदा भयो।
ए हजुर,
अब टमाटर छन्, यसलाई के गरौँ के के लाउँ भन्नु भइरहेको थियो। त्यस पछाडि कोपीको दल राख्ने भयो, कुन जातको के गर्नु कति यो गर्नु,
त्यति दक्ष छुइनँ भन्दा भन्दा नि कोही कोहीले त सोधिहाल्छ होइन
त्यो अब यहाँ गरेको देखेर अनि त्यो जान्ने अलिकति ऊ नभइकन नहुँदा।
देखेर। निकै
एकचोटि मैले सुरुमा कोपी रोपिरहेको थिएँ, बिरुवा किनेर ल्याएँ, अब ठ्याक्क रोपेँ, रोपेर जागेपछि यसो रिङ गरिदिनु है भनेको थियो।
हजुर,
अब मलाई अनुभव थिएन, युरिया डिएपी फेद फेदमा लगाइदिएँ, 3-4 दिनमा फ्यातफुत्ते कुहियो।
हो ला
अनि त्यो अनुभव नहुँदा ऊ हुँदा अनि अर्को वर्ष फेरि सोधेँ, म त यसो गरेको म त नजान्ने रहेछु के हो भनेको।
हो
अनि त्यो मेरो एकजना भतिजी थियो, ऊ आएर यसो यसो गर्नु, अनि अब अनि त्यस पछाडि पानी लाउनु भनेर त्यो हो, त्यसरी ऊ चाहिँदो रहेछ
ए अलिकति कृषिमा सिस्टम चाहिँ चाहियो।
सिस्टम चाहिँ त्यसलाई अब नजाने चाहिँ नहुँदो रहेछ। अब
भिन्डीबारीदेखि गाई हुँदै बाख्रामा आएर हामी बोल्दैछौँ। निकै विश्लेषण पनि भयो, राजनीतिक विश्लेषण पनि भयो, समाजलाई राज्यले राजनीति गरेर कसरी हेर्दैछ भन्ने पनि विश्लेषण भयो, किसान कसरी घिस्रिँदैछ भन्ने कुरो पनि हो यो।
किसानको मर्म, अब मर्म त यस्तो छ, अब यहाँ काम गर्यो यसो बिमार सिमार हुन्छ होइन, हस्पिटल गएर मरुन्जेल लुटिदिन्छ। अनि
वर्षभरि कमाएको एकै दिनमा सकिन्छ।
एकै दिन अब एकजना के भयो भने हाम्रै आफ्नो मान्छे अब बिमारी भयो भने भागीरथामा लगेँ, यहाँ सक्दैनौँ भनौँ, अब सरकारी हस्पिटल त त्यही हो नि यहाँ, अनि आएको ज्वरो मात्रै हो, अनि बमिट आइरह्यो गर्मीको बेला उ गऱ्यो।
ए त्यही हो।
अब एउटा हस्पिटलमा नआउँदै नआउने एउटा हस्पिटलमा लग्यौँ, लगेपछि राति इमर्जेन्सीमा लगाएको, एडमिट गर्नलाई के भन्छ यहाँ त क्याबिन मात्रै छ, बेड छैन भन्छ।
हो लोएर
अब क्याबिनको कति भन्दा 8,000 भन्छ, एक रातको 8,000।
आमै
अब दिन अब कति दिन राख्नुपर्ने हो?
कति दिन राख्नुपर्ने हो?
अनि लु यो क्षमता त छैन भनेको होइन, बेड त छैन। हामी आउने यही हस्पिटल हो सधैँभरि। अब बेड छैन भने तिमीहरूको हस्पिटलमा त अर्कोमा पनि जान्छौँ नि, यहाँ यत्रो हस्पिटलहरू छन्, ल मान्छे निकालौँ भने खोइ विचार गर्छौँ है अब भरे विचार गर्छौँ भन, ए रहेछ एउटा चाहिँ रहेछ है भन, भरे अब ऊ गरियो एडमिट गर्यो, लिएर जाँदा बेड पुरै खाली छ।
खाली रहेछ।
अनि भन्न चाहिँ के खोजेको तिमीहरूले यो होइन, पोलिसी त लगाउनु पऱ्यो नि त। हामीसँग पैसा छैन भने अब हामी दक्षता थियौँ, हामी परिपक्व धनी थियौँ भने त क्याबिन त हामीले आवश्यक अनुसार पो लिन्थ्यौँ त।
ल्याउँथ्यो त,
अब जबरजस्ती घिचाउँदा भोलि हाम्रो खाने छैन भने तिमीहरूलाई त्यो पनि त सोच्नुपर्छ नि।
सोच्नु पर्यो नि।
अनि यस्तो छ राज्यको नि कमाउ धन्दा, जेमा पनि, शिक्षामा पनि त्यही छ।
कमाउ धन्दा, शिक्षा, स्वास्थ्य, कृषि, राजनीति सबै कमाउ धन्दा भएको छ।
अब सब कमाउ धन्दा। अब शिक्षा भनेको त एजुकेटेड हुनु भनेको, यो देशमा एजुकेटेड हुनु भनेको त राज्यको सम्पत्ति हो नि त। त्यो जति एजुकेटेड भयो देश त्यति अगाडि जाने।
सम्पत्ति हो नि, उन्नति हुन्छ, हो
यहाँ चाहिँ पैसाले मरुन्जेल अब राम्रो एमबिबिएस पढ्नु पऱ्यो, इन्जिनियरहरू पढ्नु, गरिबको छोरा जति ट्यालेन्ट हो पढ्नै पाउँदैन, पैसा नभए पाउँदै पाउँदैन।
पाउँदैन।
अनि यो चाहिँ राज्यले नि अलिकति राज्य अगाडि जानु छ भने अब शिक्षा त पहिलो ऊ भइगयो होइन, त्यस पछाडि अरू पनि स्वास्थ्यमा पनि राम्रो, स्वास्थ्य फ्री गरिदिन त एकदम सहज छ नि,
स्वास्थ्य भए ठ्याक्कै भन्नुपर्दा नि दाइ, राज्यमा बसेका निकायलाई इमान्दार भएर कृषिमा पहिलो लगानी गरेर शिक्षा र स्वास्थ्य फ्री गर्यो भने जनता बाँच्थ्यो,
काहीँ यति साह्रो मरिहत्ते गर्नु पर्दैन।
पर्ने थिएन।
अर्काको देशमा अब हामी 20-22 वर्षको विदेश बस्यौँ होइन, त्यस्ता जनता कति छन् त्यो देश।
हो
अब दुबईमा नेपाली कति, ती ठुल्ठुला टावर, ती ठुल्ठुला पार्कहरू ती सबै बनाउने को भन्दा नेपाली नै हो नि, अर्कैको देश हो नि।
हो हो त,
अब यहाँको चाहिँ बास मात्रै छ नेपालमा चाहिँ, आएर बसिया छ, उहाँको कमाइले यहाँ ऊ गर्नुपर्छ। अब उहाँको कमाइले पुगेन भने खाना पनि पाइँदैन।
पाइँदैन।
अनि यहाँ चाहिँ बास बस्न भाडामा बसे जस्तो मात्रै छ हाम्रो देशमा बस्नु चाहिँ नि, नेपाली हुनु हो भन्नुपर्छ।
गर्वका साथ अनि नेपाली हो भन्नुपर्छ।
अनि अब हामीलाई बास मात्रै दिएको छ, त्यो पनि लुटी लुटी, अलिकति बिमार भयो भने अहिले त मर्दा पनि ट्याक्स अरे।
लुटी लुटी सबै ट्याक्स।
अनि त्यो राज्यले हेर्दै हेर्दैन के के हुँदैछ राज्य।
विश्लेषण निकै मजाले गरियो, निकै कुराकानी पनि गरियो। अन्तिम अन्तिममा छौँ। हामी जस्ता क्यामेरा तेर्स्याउने मान्छेले कहिलेकाहीँ चाहिँ के के कुराहरू सोध्न छुटाइन्छ, अन्तरङ्ग मनका भावनाहरू सोध्न छुटाइएको हुन्छ। यो कुरो चाहिँ सोधिदिएको भए म मजाले भन्थेँ भन्ने हुन्छ अरे क्या कहिलेकाहीँ चाहिँ। तपाईँलाई मैले सोध्न छुटाएका र भन्न मन लागेका केही छन् राज्यप्रति, युवाप्रति, अहिलेका नयाँ जेनेरेसन अनि यो सब?
होइन, अब मैले भन्नुपर्ने चाहिँ के हो भने अब विदेश हामी सबै अहिलेको त त्यो 12 पास गरेपछि सबै विदेशै जाने ऊ हो होइन।
एकदमै
राज्यलाई अगाडि बढाउनु छ भने अब जहिल्यै तल्लो वर्गमा राज्य राख्नु, सबै विश्वको गरिबमा बनाउनु छ भने त यही सिस्टम ठिक छ होइन।
हो, ठिक छ,
अलिकति बढ्ने ओर्ने जाने, उतै कमाउने उतै रमाउने हो गर्ने।
हो
तर राज्यप्रति माया ऊ हुँदा चाहिँ आफ्नै देशमा पढ्ने भाइ बहिनीहरूले पनि यहीँ एजुकेटेड हुने, राज्यको गला समाउने, राज्यलाई लान, अनि यहीँ उत्पादन, यहीँ खाने निकाल्ने, यहीँ उत्पादन गर्ने होइन, यहीँ पार्क बनाउने, यहीँ राम्रा राम्रा घुम्ने ठाउँहरू बनाउने, यस्तो देश छ होइन।
हो, ढिलो होला तर यी लड्ने। हो हो हो
अनि अर्काको परनिर्भर नहौँ, आफै उत्पादन गरौँ, आफै राम्ररी खाउँ। राज्यले के गरिदियोस् भने जनता कसरी खाँदैछ, कसरी बाँच्दैछ, स्वास्थ्य कस्तो छ होइन, राज्य अलिकति अभिभावक बनिदियोस्।
हो हो, एकदमै
राज्य अभिभावक बनेर चाहिँ हेरिदियोस्। पैसा कमाउनका लागि राजनीति नगरून्। जो नेतामा उठ्ने आफू दक्षता छु कि छैन त्यो पहिले।
हो, एकदमै हो,
अब म उठ्नु छ भने होइन, अब म गाउँपालिकामा उठौँ या त राज्यमा उठौँ या त प्रधानमन्त्री हुँ, मसँग क्षमता कति छ, मैले चाहिँ जनतामा अलिकति केही राहत दिन सक्छु कि सक्दिनँ, आफूभित्रको पहिले आफूलाई तौलिनु, यो चाहिँ गरौँ भन्ने सबै नेपाली जनताहरूमा होइन।
जहाँसुकै एकदम हो, सक्दिनँ, हो,
अब त्यो गुन्डागर्दी गर्ने, पालाको पैसा भएका पैसा जति लुटलाट गर्ने, कोठामा राख्ने, पछि अब त्यो उ गर्दा अब त्यो पैसाले कति चाहिँ जनताहरू बाँचिन्थ्यो होइन, कति विकास हुन्थ्यो त्यो पनि सोधौँ।
हो हो, एकदमै
यो चाहिँ गर्दैदेखि नि अब सबै उसले मलाई चाहिँ साह्रै ऊ हुन्थ्यो,
साह्रै राम्रो हुन्थ्यो। तपाईँहरू जस्तो किसानका, तपाईँहरू जस्ता आम नेपाली जनताका कुरा चाहिँ काहीँ न काहीँ राज्यले सुन्नुपर्छ। पालिकादेखि लिएर केन्द्र जहाँसुकै बसेका राजनीतिक दल अथवा कर्मचारीले तपाईँहरू जस्ताका कुरा सुनेन, तपाईँहरू जस्तो को मान्छेको कर्म देखेन भने यो देश उँभो लाग्दैन।
लाग्दैन। इमान्दारिता, सबै इमान्दारिता भइदिनु, पैसा केही पनि होइन होइन, पैसा अरबौँ भए पनि भोलि सकिने हो, मरेर जाने हो होइन।
न लिएर आइयो न लिएर गइन्छ।
त्यो त्यसले चाहिँ हाम्रो देश सिँगारोस्, रमणीय बनाओस्।
हो,
भावी सन्ततिहरू पनि युरोप अमेरिका पढ्न जानु, उहाँका चाहिँ यता आउने व्यवस्थातिर लागोस्।
त्यस्तो वातावरण मिलाइदियोस्। ढिलो 2-4 वर्ष लाग्ला, तर इमान्दार भयो भने त्यो सम्भव छ।
इमान्दारी त अब पैसा राख्ने होइन, पैसा चाहिँ सदुपयोग गर्ने, त्यो पैसाले चाहिँ सबै सिँगारोस् होइन, त्यो काम लागोस्।
हो हो
ब्याङ्कमा जम्मा गरेको र कोठामा राखेको सम्पत्तिले केही पनि हुँदैन होइन।
हो,
अनि बाहिर सम्पत्ति नजाओस्, आफ्नै देशमा जे गर्नु छ आफ्नै देशमा गर्नु। सागसब्जी लगाउने होइन, फलफुल लगाउने, बाटामा फलफुलहरू उ गर्ने होइन, हिँड्ने बेला कसैले किनेर खानु नपरोस्।
एकदमै
देशैभरि अब हाम्रो त जमिन त्यही खालको छ होइन, सिजन सिजनका सबै थोक यसो उ गर्दा विदेशीहरू आउँदा पनि रमणीय ऊ होस् होइन,
हो। सुनदेखि नुनसम्म उत्पादन हुने देश पो हो त हाम्रो,
हुने ठाउँ छ। अब गर्मीदेखि चिसो जस्तो माइनस उसम्म पनि छ होइन।
सबै छ,
यो भइदिएदेखि चाहिँ अब आफूले गर्न नसकिएला होइन, तर चाहना चाहिँ छ।
एकदम राम्रो हुन्थ्यो।
अब गर्न जति सकेको चाहिँ यही गरिराखेँ।
हात
अब मैले पनि पैसा के
सबैले एक एक हात मिलाइयो भने त सबैको हातेमालो हो
मेरो दायित्व, मैले चाहिँ अब हेर्नु कृषि गर्छु, बाख्रा पाल्छु, गाई पाल्छु, ऊ गर्छु होइन। मैले पनि विदेशमा 2-4 लाख कमाएको थिएँ होइन, लगभग म बस्दै पनि हुन्थ्यो होला होइन, दुःख गरियो ऊ गरियो होइन, अब पाहाडको जग्गा चलाएकै छैन।
हो, हुन्थ्यो होला। हो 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 हो
तर यो भनेको मेरो दायित्व हो, मैले बाँचुन्जेल मेरो देशको लागि श्रम गर्नै पर्छ।
हो, केही दिएर जाउँ न। हो
यो मैले गरिनँ भने अरूले पनि गर्छ, मैले गरेँ भने अरूले, अब म एक्लै अब अरूलाई त भन्न सकिनँ होइन, गरौँ है त्यो भन्छु होइन, अब नगर्नेलाई के गर्नु होइन।
हो हो,
अब मेरो जति सबैले गरिदिनु भने पनि धेरै नै हुन्छ। फोकटमा नबसौँ, कमसेकम 8 घन्टा 10 घन्टा चाहिँ काम गरौँ। त्यो आफूलाई चाहिएको छैन भने पनि म चाहिँ राज्यको सेवक, जसरी भगवान्को पूजा गरिन्छ होइन, भगवान्ले दिनुहुन्छ, उयो गरेर थुपार्नुहुन्छ भन्ने छ नि, र पनि हामी भावले पूजा त गर्छौँ नि, नुहाइधुवाइ गर्छौँ होइन, सन्ध्या गर्छौँ, पूजापाठ गर्छौँ, कीर्तन गर्छौँ।
केही नै हो, गर्छौँ। हो, एकदमै। हो
त्यो किनभने भगवान्का उसमा आफूलाई पनि राम्रो होस्, मरेर जाँदा पनि एउटा आशले हामी काम जसरी गर्छौँ यो चाहिँ राज्यलाई पनि होस्, आफ्ना शाखा सन्तानले पनि।
हो हो,
अब भएको सम्पत्ति त भोलि एउटा रोग लाग्दैला, सबै सकिएला होइन।
सकिएला।
अब काम गरेको त एउटा धर्मै बराबर हो नि, अरूलाई पनि हुन्छ भन्ने म चाहिँ यही भन्छु।
हो, हुन्छ। निकै मिठो कुराकानी भयो। आज चाहिँ दाजुसँग छुट्टिनुपर्छ। कहिलेकाहीँ यस्ता अन्तरङ्ग कुराकानी जोड्दै जाउँला। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल त नमस्कार।